एकचोटि मलाई माथि भेट्न आउँदा के
अझ यो त बे गरे, म त ल भुराइ थिएँ, बे गरेको थिएन म।
के अरे?
बिहे गरेर भन्दा पनि के ठुलो हुन्छ त है।
अनि पनि बुढे।
यसको फोटो देखा ए अब कुसुम आउँछ अरे भनेर थाहा पाएपछि त त्यो काम धन्दा मन्दा छोडेर कुनै।
यसले पहिले बिहे गरे कि मैले?
Hello everyone, welcome back to my channel. म कुसुम गुरुङ। आज छ मेरो साथमा मेरो साथीहरू रचना तामाङ, करिसा तामाङ।
हेलो हेलो,
यिनीहरू चाहिँ मेरो जिग्री, मेरो बचपनदेखिको साथीहरू। अनि आज चाहिँ म यसको घरमा आएको छु। यो चाहिँ आज कति वर्ष अरे हामी चाहिँ 3.5 वर्षपछि जापानबाट आएको छ।
3 वर्षपछि
त्यही भएर हामी चाहिँ यहाँ दुईजना जापानबाट आएको मान्छेसँग भेट्न आइरहेको छु।
जापानबाट आएको छु।
मलाई अघि नै आउँदा मात्र होइन, मलाई अस्तिदेखि नै योसँग कुरा गराएदेखि नै भिडियो गर्न मन थियो, तर त्यही हो, म त अब परिवार
फेरि कस्तो टाइममा भेट भएन, तल गटरमा
भिडियो लिन मिलेन, गटर
भेट भएर हामीले फाइनली भनेर भिडियो बनाउनै पाएन।
पाएन क्या।
अहिले आएर लास्टमा बनाउनु पर्यो।
के फाइनल अहिले त एउटा थम्बनेलको लागि फोटो लियौँ, यहाँ सँगै बस। ल भयो, यति भइसक्यो होइन। अब चाहिँ हामी यति धेरै
ओइ यो भ्लगहरू बनाएको पैसा आउँछ भने होइन, सरी
धेरै भ्युजहरू आयो भने पाउँछ।
अहिले यो त मेमोरीको लागि हो क्या, हामीलाई पैसा सैसा खाएको छैन।
हालौँ न, हामी नि बनाऊँ न।
ल अनि हामी चाहिँ धनी मान्छेले के पैसा आयो भनेको।
अँ भने के कुरा कमी छ, ए यस्तरी यस्तरी उडाइदिन्छु। कसरी रे, यस्तरी यस्तरी यस्तरी।
यहाँ मिस गर्ने साथीहरू चाहिँ धेरै छ। हामी तिनजना मात्र यहाँ चाहिँ यहाँ लगभग हामी 3-4 वर्षपछि नै भेटिरहेको छौँ।
नभन्ने है सबभन्दा
खै त
कान्छीले हो नि, होइन होइन, त्यसो छ भने ठग्ने बित्तिकै
किन बोल्दैन त्यसले झन् ए के के बोल्थ्यो,
मैले हो कि नबोली?
म हो धेरै बोल्ने चाहिँ, सबभन्दा धेरै बोल्ने मैले।
के बोल्ने नचाहिने कुरा बोल्नेहरू है यिनीहरू चाहिँ। मै हो सिधा, त्यो थियो ग्रुपमा चाहिँ सिधा मै थिएँ,
अनुहारमा चाहिँ म सिधा देख्थेँ है, अनुहारमा चाहिँ म सिधा।
सबसे सिधा, यस्तो सिधा यस्तो सिधा।
म धेरै सिधा थिएँ।
सबसे बिगारा यही हो हामीलाई काठमाडौँ बोलाउने।
हो साँच्चै हो, यसले गर्दा हाम्रो लाइफ चेन्ज भयो यार।
अहिले न के हुन्थ्यो, न
कस्तो हुनुपर्ने लाइफ हो।
के भयो भन्न
डक्टर हुन्थ्यो, न डक्टर हुन्थ्यो,
बहिनी सम्झिनी डक्टर त।
गाउँमा बसेर न डक्टर हुन्थ्यो,
के
ए भन त भन त कसरी बोलाएँ मैले।
नर्स नै हुन सक्थ्यो यार।
नर्स नै हुन सक्थ्यो।
अनि नर्स त अनि दुईवटा बच्चा स्याहार्दा नर्सै बनाएको र बहिनी हो कि होइन भन त।
नर्स भन्दा के कम छ त ला, त्यो मौका मैले चाहिँ कहिले पाउँछु?
अब भेरी भेरी सुन
आइछ न च्यारमा। एकचोटि मलाई माथि भेट्न आउँदा के
ओए मलाई त खाटमा नि सुत्नु नदिने, जा जा भन्ने ओए है,
तर मात्र होइन, माइली दिदीहरू जसलाई
जसलाई पनि क्या।
के बिग्रे?
कति कुट्थ्यो कति मुन्डा।
उहाँ माथि भेट्न गएको हो कि यसलाई मैले।
अहिले त्यो कुराहरू कति सम्झिन्छ कि हाम्रो दिदीहरू, यसले मलाई कति कुट्थ्यो भन्छ माइली दिदीहरू। अनि त्यहाँ त्यसको फुपूहरूले पनि त्यही भन्छ कि
ए मलाई एउटा कुरा लास्टै नराम्रो लाग्छ नि गर्छ त सुत्केरी हुँदाखेरि। अब म नि भर्खर बिहा गरेको थिएँ नि त, यो र म भेट्न गएँ है, हामीलाई थाहा थिएन क्या सुत्केरीलाई के लान्छ भनेर। बिस्कुट लग्यो
खान्छ त। ल हामी बच्चा जन्माउने च्यारो बिस्कुट दिन्छ कि सुरुमै,
के यो सुत्केरी जस्तो थियो,
हो।
यो सुत्केरी जस्तो नि थिएन नि, प्लाजो लगाएर उयो फ्याङल्याङ फ्याङल्याङ, आमा यो त सुत्केरी न होइन जस्तो लाग्यो नि।
त्यो बनाएर यसको
के हात मलाई त्यो दिएर।
ऊ यसलाई फेरि के थाहा अरे ल।
10 दिनको दिनमा गएको थियो क्या यो र म। मलाई अहिले सम्झिँदा चाहिँ
न्वारन थियो त्यो बेला, अनि तेरो बुढा चाहिँ त्यो भोम्बो बोलाउनु गएको थियो नि, भोम्बो लामा लामा बोलाउनु गएको थियो के थाहा अब हामी दुई चाहिँ
खास त अनि अन्डा सन्डा लानुपर्ने रहेछ, मलाई थाहा थिएन, मेरो भइसक्यो मात्रै थाहा भयो क्या मलाई नि।
मैले याद नै भएन हौ।
याद नि भएन अरे। ओए
म जे कुरा नि अहिलेसम्म होइन, यो रचना र म गएको थियो, अनि जहाँ अब त्यो डाइजेस्टिभ बिस्कुट पो लगेर गएको
अब के थाहा है, अपरेसन नि गरे होइन, फेरि नर्मल बच्चा पाएपछि जे पनि खानुहुन्छ नि, हामीलाई चाहिँ केही थाहा नभएको क्या।
नर्मल
अझ यो त बे गरे, म त ल भुराइ थिएँ, बे गरेको थिएन म।
के अरे।
बिहे गरेर भन्दा पनि के ठुलो हुन्छ त है।
अनि पनि बुढाइ बिहे गरेर भएर बुढाइ नि
तिमीहरू सब धोकेबाज हो बे गरेर। यसले यसको फोटो देखा, यसले
यसले पहिले बिहे गरे कि मैले?
तैँले नि अहिले तेरो बच्चा
तैँले बे गरे हो।
त्यो होइन, त्यो होइन अगाडि
अहिले तँ अगाडि हो।
भन भन एनिभर्सरी कहिले हो अनि थाहा हुन्छ।
ओइ मारिदिउँ तैँले तेरो बाबु मेरो भन्दा 10 महिनाले जेठो छ। पहिला तैँले पुसमा बिहे गरिस्, तैँले पुस 15मा बिहे गरे होइन भन् त। हो
हो हो,
हो र सायद
हो कि होइन भन ओइ।
जाडो महिना पनि गयो गरे हो यसले।
अनि यसले बिहे गरेपछि अनि भेट्न जाउँ न उयो करिसालाई भनेको यसले हो कि कान्छीले भनेको थियो?
मैले भनेर त मसँग आयो नि त,
ए अन्त
आएको थियो भेट्न।
ठमेर म आएको यसलाई भेट्न पहिला सुरुमा त।
पहिला तिमीहरू दुइटा गयो।
कान्छी त आएन एकचोटि नि।
तेरो बुढा गाउँ कान्छी त आएन, कान्छी त यताउता बिजी हुन्थ्यो,
सुन है कान्छी, तैँले हेर्नु त हेर्दैन यसले।
कान्छी त आएन।
अनि त्यसपछि पो अनि मेरो भएको त तैँले पुछेको, तैँले बिहे गर्नु
मैले यसले छोरा पाउँछ भनेको थिएन भने त छोरा पाएर रहेछ है।
मलाई तेरो छोरा कस्तो मन पऱ्यो, मलाई कस्तो सुरुमा हेर्दा यसको छोरा जस्तै लागेको नि त, यत्रो चब्बी चब्बी यत्रो है, नाक पनि पुर्लुक्क पऱ्यो, कति राम्रो लाग्यो।
के कति राम्रो।
त्यो फोटो थियो मसँग है।
कुन केबी?
यसरी बोकेको क्या।
ए
फेरि अहिलेको बच्चाको त फोटै हालेको छैन नि धेरै।
किन हाल्नु नि कति कति?
अहिले हाल्दैछ।
अस्ति भर्खरतिरबाट हाल्नु थाल्यो, हामीले त
अँ
ए त्यो सानोको भात खाइबाट ल
तेरो छोरै देखाएको थिएन। त्यो के अरे भात खुवाइ कि के गर्नु, भात खुवाइबाट हाल्यो।
अनि अहिलेको चाहिँ अब हामी नजिक भएन, भेटाइ पनि छैन नि त।
कति बिरामी हुन्थ्यो नि त। अनि
अनि केबीकै मात्रै सम्झिने के।
केबी जस्तै त, केबी भन्दा अलिक गोरो
सेम छ डिट्टु, म त फोटोमा डिट्टु लाग्छ।
गोरो अझै को बाटो गएछ त?
गोरो न गोरो।
गोरो छैन धेरै।
मा अनि बुढा नि गोरो छैन है धेरै।
खै
फुपू हो यसको नन्द, नन्द गोरी बना।
ए अँ, पहेँली गोरी होला होइन? अबुई छ्या, म त कस्तो के गर्ने होला, पछाडि फर्केर जानु मलाई।
जाउँ न त ल, कतासम्म पुग्यो।
अघि मलाई कस्तो त्यहीँतिर छोड्दैन त्यो 9-10तिर के, 9-10 पढेकोहरू त्यहीँतिर गइदियो।
अँ क्या है, आउँथ्यो क्या यो भर्खर भर्खर काठमाडौँबाट आएको। ए यो आउने बित्तिकै आएको छ भने थाहा नपाउने बित्तिकै हुरुरु ए
दसैँमा
ओइ मेरो
भन्दै यसलाई कति खुसी लाग्थ्यो होला त्यो बेला।
मात्र आउँथ्यो यो फेरि है।
मलाई कति रमाइलो लाग्थ्यो। अब म त कस्तो स्पेसल जस्तो लाग्ने के,
यसलाई त किन काठमाडौँ राख्यो अरे?
विदेश त्यसो बाउ के त बाउ आमाले पढाउनुलाई होला नि, हामीबाट छुट्याएर लग्यो भन्ने क्या।
छुट्याएर लगेको।
अनि अब कुसुम आउँछ अरे भनेर थाहा पाएपछि त त्यो काम धन्दा मन्दा छोडेर कुलियाम।
त्यही डान्स गर्थ्यो नि कस्तो।
ओइ मलाई त त्यो बेलामा त्यो कसम मोबाइल त थियो नि।
यो आफूले आफूलाई कस्तो स्पेसल फिल हुन्थ्यो होला। हामीलाई पनि लाग्थ्यो के हाम्रो ग्रुपको चाहिँ यही हो डन, यही हो जे पनि भन्ने लाग्ने यही हो।
आम्मा ओइ तिमीहरूलाई याद छ?
जे कुरा नि आँट्ने पुरा गाउँमा के ल एउटा कुरा गरौँ ल आँट्दिउँ घरि त के अरे दाउरा टिप्नु, दाउरा टिप्नलाई पर्न लाने पुरा आफ्नो सुरुमा गर्छ यति बाठी बाबु आफ्नो सुरुमा गर्ने अनि झ्याउरा फाइनल नगरौँ भन्ने।
ए आइजे गरौँ गरौँ। अँ पर्व। अनि मल बोक्ने, मल बोक्ने, मल त गर्यो।
मल बोक्ने पर्वहरू त गऱ्यो है टन्ने। के त पुरा एकचोटि मैले अनिललाई क्या के अरे ऊ भनेर होइन अरू भनेर पछाडि ढुङ्गा हाल्दै ऊ परेछ। अनि ऊ त मसँग एकदम ऊ त्यो गर्थ्यो नि त उता क्रोसिया।
ओइ अनिल कहाँ अहिले?
क्रोसिया छ।
अनि ठ्याक्क अब लुरी भन्थ्यो नि त मलाई, लुरी मलाई त कसले ढुङ्गा हाल्थ्यो हाल्थ्यो लास्ट गरौँ भए ओइ थाहा पाएदेखि त म त कस्तो गाली गर्थेँ, आफूले हाल्दैछ है थाहा छ, अँ गर्नुपर्छ गाली गर्नुपर्छ, गर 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 भन्ने क्या तँ भन्थ्यो नि त। अहिले आएर चाहिँ तिमी आमा।
यिनीहरू सोल्टा सोल्टिनी लास्ट उ गर्थ्यो नि फेरि है मर्यात्ते।
अनि के त यस्तो टुकटुके फोन थियो होइन अनिलको, अलिकति गीत बज्ने, अनि अरूले दिँदा कसैले माग्दा नदिने। अनि मैले अनिल एकचोटि फोन देऊ न भनेर एकचोटि बोलेपछि ला ला पुरै एकदम क्या।
ल पक्कै ल पक्कै। अनि के आउनु भएको छ, खानु भएको छ, दामी थियो कि। अब त्यतिखेरको स्प्राइट अब म त सम्झिँदा नि पटक पटक्कै हुन्छु ए।
अहिले त कहाँ त्यस्तो छैन,
कल्पनामै, अब कल्पनामै रमाउनी बस्ने।
अँ मलाई केही याद छैन त्यतिखेर हामीसँग यस्तो फोन भएर यसरी भिडियो बनाउनु जानु भए कति मेमोरीहरू हुन्थ्यो कि
भाइरल
यो भिडियो चाहिँ
है।
हुन्थ्यो हामी, भाइरल हुन्थ्यो।
करिब आजभन्दा 10 वर्ष अगाडिको
थियो नि फोन त हामीले बनाउँदै
फोन त थियो नि,
हो। त्यो चाहिँ
थियो।
दिमागै छैन।
यसको त राम्रो राम्रै थियो नि,
हामी साथीहरू स्कुलको
ओ
कस्तो दिन्थ्यो त।
समयमा खाजा खाने बेलामा दिएको भिडियो सानो क्लिप मेमोरीको लागि राखेको छु यहाँ।
एउटा भिडियो मसँग छ नि त्यो चमेरावाला, त दुइटा त छ भिडियो चाहिँ मैले खिचेको।
चाउमिन खै हेरौँ त।
अँ म
हामीले के त त्यो माथि के त त्यो उसतिर डाँडातिर बनाउँथ्यो नि कति भिडियो मेरो मोबाइलमा कति चलेको थियो त्यो।
अँ के किन हामी हिरोइनी जसरी फरर गर्ने है, खोइ त्योहरू कहाँ हो?
गर्थ्यो गर्थ्यो कि कहाँ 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 गर्थ्यो।
अँ के अनि के एकदम गोठालोतिर गएर नि हामीले फेरि म्युजिक नै चाहिँदैन आफै।
अनि म चाहिँ साउदिनी आमा, म चाहिँ साउदिनी आमा नि। त्यो भिडियोहरू कस्तो हिट भएको थियो नि मेरो।
खोइ त तिमीहरू कन्टिन्यू गर्न तर उयो
ओइ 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 मैले एउटा कुरा के त हामी उँभो उँभो लेकमाको सुटिङ गरेर गएको थियो नि, ओइ हो त्यो भिडियो छैन नि त युट्युबमा,
अँ तिमीहरू सुटिङमा नि गएको थियो नि,
छ
हालै छैन होला।
छैन, मैले त देखिनँ,
मलाई त थाहा छैन।
हेर म कस्तो रहर लाग्दा होला त म आउन नपा है।
छैन तिनीहरूले प्राइभेटमा राखेको।
ओइ मलाई नि भनेको होइन त्योमा कोरसमा आउन नपाएको म होइन त त्यतिखेर।
प्राइभेटमा राख्यो होला, अहिले खोज्यो भने छैन। म यो गएको त, ए म त दिदीको भयो बर्गर लुगा लगेर
तर अर्को भिडियोहरूमा नि आयो नि, मान्छे चाहिँ आएन।
दुईटामा
तामाङ सेलो भन
भिडियो खेला त लु एउटा तामाङ गीत
आउँदैन है मलाई त, आउँदैन।
पैसा हालेर खेलिहाल।
म त
तँ चाहिँ किन नहेर त?
कस्तो राम्रो राम्रो मलाई खै मलाई
मलाई डान्स गर्न आउँदैन कि त्यो यत्तिकै मुख चलाउने त्यो वा त्यो उसवाला भए मात्रै आउँछ क्या।
बाई the way यो चाहिँ गायिका है, सिङ्गर। ओइ यता त्यो सिङ्गर होइन त, के को सिङ्गर नि भन्न त।
सबै हो, सिङ्गर, मोडल, डान्सर,
यता देखा मोडललाई चाहिँ फेरि यहाँ
मोडल यता छ है, फेरि मोडल हो चाहिँ। ए म चाहिँ के भनिदिउँ
मोडल हो है भविष्यको
डान्सर,
कोरियोग्राफर नि उहाँ त पुरा।
निर्देशक।
ओइ त्यो बेलाको साथी है।
ओइ डान्स सिकाउँदा सिकाउँदै अनि भक्क पारेर भित्र जान्थ्यो। टमेले कति रिसाउँथ्यो, चाहियो यस्तै गर्छ भनेर।
ठमे चाहिँ हो के मान्छे त्यो भए पनि झन् कति रमाइलो हुन्थ्यो होला।
त्यो ओइ ठमेर म त त्यति साह्रो बाजेन नि, तर ठमे त्यो रोमन त धेरै बाज्यो,
रवि ठमे म साइली कान्छी त कति बाँच्थ्यो नि।
धेरै भएको थियो,
म त बाज्थेन त्योसँग।
कान्छीसँग धेरै भएको थियो नि
अँ
कान्छीसँग, अनि फेरि कान्छीको चम्चा हो नि त म,
के
अँ
अनि कान्छीलाई के भने म सहनै नसक्ने, अनि झ्याम्मै बाजिहाल्ने।
म चाहिँ फेरि इक्वल बिचमा क्या यिनीहरूसँग नि मिलाइदिने, त्यसलाई पनि मिलाइदिने। भनेपछि 71 सालको त्यो मेरो बर्थडे केमा परेको थियो, ठ्याक्कै लक्ष्मी पूजा दिन परेको थियो। म यहाँबाट लक्ष्मी पूजा दिन गएको थिएँ होइन। अनि हो त्यतिखेर त अनि ओइ
त्यो बर्थडेमा कि केमा कस्तो रमाइलो भएको थियो त।
अनि देउसुरे नि खेल्नु जानु परेको थियो।
सरप्राइज
ए अँ हामीले पुरै यो के त काठमाडौँबाट आउँछ अरे भनेर पुरा बेलुनहरू जम्मै फुकेर ह्याप्पी बर्थडे जम्मै राखेर।
अँ त्यो म सुत्ने बेड रुममा होइन, मलाई छिर्न चाहिँ नदिए, अनि पछि सल ओढाएर
अँ अँ
अँ कस्तो रमाइलो भएको थियो है।
लग्यो है।
खोइ त्योहरू भिडियो गरे भए त हामी उही बेला भाइरल हुन्थ्यो। अहिले त्यस्तो पो ट्रेन्ड चलेको त है।
होइन तर अहिलेको बच्चाहरूले के गरे र अब हामीले त धेरै गरे नि।
सरप्राइज धेरै रमाइलो गरे, न कसैको रिस थियो न डा थियो।
ल मेरोमा नि बनाऊ।
साथी साथीमा नि फेरि हाम्रो सर्कलमा चाहिँ एउटै बोयफ्रेन्ड मन पराउने भन्ने भएन के, त्यही
भएन त्यही
अँ के
भएर नि कुनै रिस रागै भएन क्या है।
भएर नि। अँ
है
अँ
सबैको एक्स्ट्रा एक्स्ट्रा भयो, त्यही आएर कुरा मिल्यो भने के अरे बिग्रिने हो नि त साथीहरूको त।
अँ अँ नत्र त अरूहरूको त यसको बोयफ्रेन्ड उसको बोयफ्रेन्ड गऱ्यो भनेर पुरा रिस राग हुन्छ।
अहिलेको त त्यस्तै हो,
हाम्रो चाहिँ एउटाले एउटाको नजर लागेन।
यसको नि फर्स्ट लभ पऱ्यो, लास्ट बिहा त्यहीसँग भयो, मेरो नि फर्स्ट लभ उहीसँग पऱ्यो, बिहा त्यतै भयो।
त्यो त फर्स्ट होइन।
ओइ खोकी लाग्यो जस्तो भएन।
अँ के
मेरो फर्स्ट हो होला।
मेरो चाहिँ लभै परेको छैन है गाइजहरू।
अनि यहाँ चाहिँ लभ
मेरो नपरे होइन यार माघी विवाह। ओइ आइज टिकटक बनाऊँ बरु।
ल आज चाहिँ हामी रियुनियन भएको छ।
अब के भन्ने,
आजबाट स्टार्ट हाम्रो न्यू जर्नी।
के गरौँ?
यस्तो पुरानो पुरानो कुराहरू कोट्याउने त्यही हो जर्नी।
यस्तो देखाइरहेको छु मैले। तिनजना हाम्रो कतिजना मिस भयो, सङ्गीता, कान्छी,
कान्छी
दुईजना।
कमलिनी हो नि,
ए अँ अनि साइला
कमली साइली त त्यस्तो वा उब्री मिल्थेन नि
अनि के अरे
अँ छैन भनेपछि चारजना,
पहिला।
ठमे, चारजना चार पाँचजना मिस भइरहेछ।
चार पाँचजना
ओइ कति वर्षपछि हामी यसरी भेट भएको
त्यो साना तिना नगर्नेहरू त कति कति छन्।
साइडहरू।
साइड मेनहरू चाहिँ यति नै हो। अरूलाई मिस गरेर आए कान्छी मिस you. ए भाइ यार रिल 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 फेरि
वासिङ मेसिन त कस्तो पो हो, वाउ टक्लु टक्लु रहेछ त वासिङ मेसिन त।
यिनीहरूको रिल फेरि कुरा गर्न कुरा गर यहाँ मोबाइल नचला अहिले।
के गीत आयो आयो।
तिमीलाई दिन्छु यो मन लाको माया फेरि पछि होइन नभन हो क्या।
यो मन लाको माया पछि ओए उल्टो मारिस् तैँले। लाको माया हो कि पछि लाको माया?
ओइ गीत एउटामा बनाउन आएछ, कस्तो राम्रो बनाउँछ।
ओइ मेरो नि छ नि मोबाइलमा नि गरौँ न, म होइन तिमीहरूकोबाट हाल्दा नि हुन्छ।
ए बना न बना, अब त हामी त भेट्यौँ त, अब त हामी त भेट्यौँ त यार।
अब एउटा केही स्पेसलमा ओइ अगाडि नै प्लान गरेर है, अगाडि नै भयो भने त सबै कुरा मिलाउनु मिल्छ नि त,
अँ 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 हुन्छ हुन्छ।
यसमा नाचौँ ल।
त्यस्तो गर्नुपर्छ है। अब
तेरो अगाडि पार्टी गर्ने यत्रो प्यासेज रहेछ, ए
ए आइज न, म त एनी टाइम फ्री हो के।
तेरो अलिक टाढा भयो क्या तिमी, तेरो नि मेरो नि अल्टो ठाउँमा।
तँ नि त घरै भइहाल्यो झन् माथितिर।
हामी यस्तो भयो ठ्याक्क तेरै उयो यस्तो भयो, यस्तो ट्रायङ्गल भयो, यो कता म कता यो कता भयो ठ्याक्क।
अँ क्या ट्रायङ्गल बन्यो ओ अनि तिनपट्टि चोसम पऱ्यो क्या है।
हामी तिनजनै माछाकोतिर के भन्ने,
म 5 बजेपछि त फ्री त हो नि, अब जहिले भए पनि पछि।
हो अँ
अब यो सिजनको बेलामा अलि स्टुडेन्टहरू धेरै भयो भने छुट्टै कुरा, नत्र त जहिले हो।
अँ साँच्ची साँच्ची है, उसको चाहिँ कन्सल्टेन्सी छ होइन।
प्लिज पढ्न आइदिनु होला।
के को कन्सल्टेन्सी भन न?
कन्सल्टेन्सीमा गएर बनायो पो अनि एडभर्टाइज यहाँ बसेर के गर्नु।
होइन यहाँ नि भन्ने अहिले कन्सल्टेन्सी हुन्छ, अस्ति नै पसिसक्यो, अहिले जाने बेलामा अहिले गयो भने यसो सब देखाइदिन्छु नि त सानो क्लिप।
हस् देखाइदिनु
भन्न त रिक्वेस्ट गर्दा नि हल्लिएर सुतेर भन्छ, रिक्वेस्ट गर्न।
गर्न त तेरो भ्लगमा तँलाई पो चिन्छ, मलाई चिन्दैन। लो मलाई चिनाएर लो गर त, ऊ त्यहाँ छ देखाइदिए,
के भन्ने
तैँले पो देखाउने हो त नि।
हेर्न ओनर कन्सल्टेन्सीको ओनर त
जा आज ओनर जस्तो देखेको छैन यो मजाक सोच्या हुन्छ, मजाक
ओनरको छोरी छ।
ओनरको छोरी जस्तो देख्छ।
भन्छ क्या यो, अलि स्ट्यान्डर्ड भएर मात्रै भन्छु।
अँ
मजाक चाहिँ होइन, साँच्ची नै हो। उसको चाहिँ यहाँ कन्सल्टेन्सी छ होइन, कालीमाटीको, त्यो कालीमाटी चोकैमा छ यहाँ। ऊ त्यही हो, यो क्रिएसन जापानिज ल्याङ्ग्वेज के छ, ल्याङ्ग्वेज सेन्टर।
ल्याङ्ग्वेज सेन्टर
यदि हजुरहरू त को भन्ने हो र, टाढा न कहाँ कहाँको मान्छेले हेरेको रहेछ भने आउँदैन, त्यही पनि काठमाडौँमै भएको
प्लिज आइदिनु होला पढ्नलाई, नजिकको मान्छे भए पनि
कोही आइज
होइन, तर कोही कोहीले त मेरो नजिकको मान्छे नि हुन्छ क्या।
बोलेर बनाउने के, खासमा बोलेर
हो आउनुपर्छ।
अँ
बनायो भने धेरै लाइक कमेन्ट आउँछ नि थाहा टिकटकमा।
केमा बोल्ने, के भनेर बोल्ने,
आफ्नो रियल भोइस क्या।
के भन्छ अनि के भनेर बोल्ने त?
हेलो, आफ्टर 3 इयर्स मेरो साथीसँग भेटेको दिन आज।
हाई
हामी तिनजना बाल्यकालदेखिको साथी।
हामी चाहिँ फेरि भेटेको छौँ। कति कस्तो फेरि हो र, के त?
फेरि भेटेको छौँ होइन, फेरि हो र भर्खर त भेट भइरहेछ, फेरि भेट्ने छौ भन्न बरु।
ए अँ है रि फेरि भेट्ने छ, अब त सधैँ भेट्ने छ बहिनी, फेरि होइन।
सधैँ एकदम प्लान बनाएर हामी त एकदम ब्लास्ट बनाइदिन्छौँ काठमाडौँ।
अँ
यस,
ल है, बाहिरतिर हुनेहरूले हामीलाई कतिको हामीले होइन, हामीले चाहिँ
डा नगर्नु होला फेरि हामी तिनजना मिलेर देखेर एकदम।
मिस गर्न मिस मिस
हाम्रो कति कति वर्ष अगाडि हाम्रो ब्रेकअप भयो है?
भयो होला हौ। तर नेपालमा हुँदा नि खासै त्यति साह्रो क्लोज थिएन नि त।
2072, 73मा त मेरो बिहे भयो, त्यहाँदेखि अलिक कम कम गर्दै
हो त्यसपछि टाढा भयो।
त्यहाँदेखि
मेरो 73 हो।
गएको टाढा टाढा।
हाई हेलो हाई हेलो को महिना तिमीहरू अघि भर्खर एनिभर्सरी कसको अगाडि भन्थ्यो त?
हो ऊ यसको अगाडि हो के यो 2-4 महिनाले। ल बाहिर हुनेहरू विशेष गरी सम्झेको चाहिँ मिस्टर होइन Mrs
Mrs Rushma Gurung,
Miss Rushma Gurung, we are miss you so much.
Rushma Gurung हेरेर मर।
ल भन् त्यसलाई मिठो म्यासेज दिँदा
यति हो, यति हो मेरो मिठो नमिठो
त पनि भन् रुष्मा गुरुङलाई म्यासेज छोड।
I miss you so much.
Kamala Tamang.
Kamala Tamang गुरुङ रे।
ओइ फोन आइरहेछ त्यहाँ हेर।
अनि यो इम्पोर्टेन्ट कल त हो अहिले एकछिन
ए ए
अलि राम्रोसँग बसेर गरौँ न ल। एकजनाले क्यामेरा, मैले
एकपल्ट फोन उठाउँछु ल म।
ल
क्यामेरा नि घुमाउनु जाने।
कति राम्रो देख्यो।
हेलो, हामी चाहिँ आज 3-4 वर्षपछि सानो बच्चा बेलाको साथीहरू सबै एक भएको छौँ आज चाहिँ।
हेलो हेलो, बच्चा बेलाको साथी अहिले पनि बच्चै छौँ है हामी चाहिँ, ठुलो भएको छैन।
बच्चै छौँ 3 इयर्स
आफ्टर कति 3 इयर्स। हामी कहिले ब्रेकअप भएको अरे साथीहरू?
2000तिर त होइन,
कसरी ब्रेकअप भयो होला?
बे
बिहा भयो
भएर अनि म चाहिँ विदेश गएर
यसको बिहे भएर हो क्या? यस्तो दिमाग खाएर मेरो यार।
मेरो बे भएर।
यो बिहे भएर गयो बाहिर हामीलाई छोडेर।
हामी दुईजनालाई छोडेर है, हामी सिङ्गल सिङ्गल यो यस्तो मिङ्गल ट्रिङ्गल
हो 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 दुईटा छोरा छ है मेरो चाहिँ, तिनवटा टोटल तिनवटा छोरा छ ल।
तिनवटा। मेरो भ्लगमा नि हाई गर बच्चाहरू।
हेलो हेलो, खाजा आयो, हाम्रो खाजा आएको छ है गाइजहरू, एकछिन धैर्य गरेर रोकिदिनु होला।
खाजा आयो अरे, ल अब खाजा आयो, हामी चाहिँ खाजा खानु। अब खाजा खानु लाग्यो। पक्का खाजा नि देखाइदिन्छु पछाडिबाट। ल खाजा नि देखाइदिन्छु।
भुइँमा बस्नु आइज खाजाको लागि त।
कस्तो रमाइलो लागिरहेछ अब के कुरा गर्नु म त।
के
ओइ यता हेर्न, यता आइज न।
टाढा भाउ ओइ उ त्यहाँ पर्सले त
तामाङनीहरू है,
नो I am बाहुनी।
तामाङनीहरू। ओइ तेरो मेरो फेस त हेर त, यत्रो के क्लियर, त्यो क्यामेरा क्लियर देखा हो, मेरो पुरै बिगारे फेस अहिले।
तेरो कस्तो क्लियर होइन?
तेरो पार्लरमा आउँछ अब
पार्लर हुनु पऱ्यो नि मेरो, भर्खर सिकिरहेको।
सिकेपछि नि। अनि अब पार्लर
आइज न, सब फ्री सर्भिस।
हामीले खाजा आयो है
तैँले पार्लर खोल्छस् अनि
यसले कन्सल्टेन्सी खोल्छ।
गाइजहरू।
यसले कन्सल्टेन्सी खोलिसक्यो। अनि अर्कीले अब के खोल्छ? अर्कीले त केही नि खोल्दैन।
को अर्की रुसमाले
लु देखा खाजा।
खाजा देखा ल
गाइजहरू, यो चाहिँ कति हो, यो के हो लेखेको छैन है, हामी चाहिँ सम्मै सलेन्डरसम्मै हो यस्तो हो।
ओ यहाँ अन गर्न, ओ भुइँमा राख्न, भुइँमा यो फोहोर हुन्छ यहाँ, त्यहाँ राख।
गरिरहेछ। खोइ त यो फोहोर होला नि त, तल तल कार्पेटमै बसौँ न।
भुइँमा, अनि भुइँमा त तिमीहरूको कसरी भ्लग
तेरो लिङ्क पठा न, म गरिहाल्छु नि।
खाजा टाइम यता ह भाइ। कस्तो देखिरहेछ।
तँ कस्तो राम्रो देखाएछ भन्नु हो भने।
अँ देख्छ नि त, हेर न त्यो फेस, यो यति धेरै फिल्टर लगाएछ। अनि के ल्यायो यसले? स्प्राइट ल्यायो। ओ ग्लास छ नि हाम्रो अघि पानी खाएको, यता आफ्नै आइज।
यता बस्छु म। अलि गाह्रो छ मलाई, अब यो सुरुवाल लाउँछु ल, अलि लात लाग्यो,
केही हुन्न हौ।
लात लाग्यो।
ल हानिहाल, कस्तो छ? ओ यहाँ छ यम्मी।
ल
चियर्स। भाइले चाहिँ खान सुरु गरिसक्यो है।
मलाई चाहिँ कसले देखाउँछ, मलाई त मै हो,
सबैजना त मेरोमा बस्ला, यो सबै आफ्नो आफ्नै हो।
मेरो देखेको छ म। यी भाइ हो यो मेरो, यो साथी हो, एकदम बिगारुवा साथी चाहिँ यो हो, बिगारुवा।
अहिले बिगारेर नभन है।
ओ यहाँबाट मेरो कन्सल्टेसन देख्छ है गाइजहरू, यहीँबाट देख्छ।
कन्सल्टेन्सी छ है त्यतातिर हो, बसिरहेछ आँगनमै बसेर कन्सल्ट।
अहिले कन्सल्टेन्सी गोली मार्दै खाजा खाऊँ।
मान्छे लास्टतिर जाने।
यहाँको यस्तो दामी छ
यो नि यही घरको छ त होइन?
होइन दाजुभाइको होला टाँस्छ क्या।
टाँसिया दाजुभाइ रे।
लाउरे पल्टनमा
नाच ओइ नाच त एउटा, ओइ उयो सँगै नाच ल।
गीत पनि चाहिँदैन हामीलाई त।
न गीतै चाहिँदैन।
लाउरे पल्टनमा कोही
राख्दिन यो मनमा।
अब तिमी पनि नाच नि त ल,
म त आउँदैन नाच्नलाई।
अहिले त्यही गीतमा गरौँ न त।
तिमी पनि
अहिले चले त त्यसमा हामी तिनजना बनाउन
गीत बजा नि त, गीत बजा नि त ल आइज। कता बाहिर कि भित्र?
भित्र रे।
हामी चाहिँ अब खाजासाजा खाइसक्यो।
अनि अब चाहिँ उसको कन्सल्टेन्सीमा एकछिन जान लाग्यो, अनि अब छुट्नु पर्यो।
फाइनली गाइज काम पर्यो
अब यस्तै यस्तै भेट त भइरहेको छ होइन?
भइरहेको छ। राम्रो राम्रो इन्टरट्रेनिङ हो कि ट्रेनिङ के हो अब त्यो तपाईँहरू नै बुझ्नु। त्यस्तो भिडियोहरू एकदम आइरहन्छ अब हाम्रो। त्यही हो, अरू के भन्नु छैन।
होइन। ल अब हामी के गर्नु?
अब हामी जा रहे हैं कन्सल्टेन्सी।
जा रहा है।
ओइ काले
ओइ त्यो त राम्रोसँग थुन्न त त्यो गेट।
कुन त्यस्तै हो, कोही छैन, मेरै घर मात्रै हो कि।
ल ठिकै छ। अब हामी चाहिँ निस्केको। यस्तो छ
अर्को एकजनाको तपाईँको बारेमा
म्याम, यसो अफिसको।
आउनु न भिजिट गर्नु। यता चाहिँ पढाउने क्लास हो, हेर्नु त, हेर्नुहोस् त,
हजुर, यो चाहिँ पढाउने क्लास।
पढाउने क्लास हो होइन। क्लास चाहिँ दुईवटा छ।
हजुर हजुर
यता आउनु त,
मेरो मोबाइल अफ हुँदा यहाँ चार्जमा
यता पनि छ। अहिले चाहिँ थोरै स्टुडेन्ट भएको भएर यहाँ मात्रै क्लास भइरहेको छ।
हजुर हजुर
यो चाहिँ यतापट्टि चाहिँ रिसेप्सन हो,
हजुर, यो रिसेप्सन भयो।
रिसेप्सन हो यहाँ चाहिँ।
अनि हजुर
मेरो उता छ मेरो क्याबिन हो यो चाहिँ।
हजुर
म चाहिँ यहाँ बस्छु होइन।
हजुर
यहाँबाट चाहिँ पुरै कालीमाटी सबै देख्छ, हेर्नु यतातिरबाट नि।
हजुर, लोकेसन नि भनिदिनु हजुर। के ए अर्को म्याम पो आउनुभयो
ल म्याम भनिदिनुहोस् केही तपाईँलाई जापानको के के जानकारी छ?
विषयमा। हजुर
तपाईँहरू कोही कसै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई स्टुडेन्ट भिजामा जापान जान चाहनुहुन्छ भने क्रिएसन के हो न, creation Japanese ल्याङ्ग्वेजमा आउनु होला।
Japanese language centre
यसको लोकेसन चाहिँ कालीमाटी चोकैमा छ।
देखाइदिनुहोस् त अलिकति, यहाँबाट नि देख्छ।
मलाई सिकाउनु हुन्छ किनकि मलाई थाहा छैन नि त। के को स्ट्याचु छ है यहाँ, ठ्याक्कै यही चोकमा हो,
सालीहरू
शालिगको छेउ अगाडि नै हो। म्यामलाई जिम्मेवारी धेरै थप भएको छ।
धेरै थप भएको छ, त्यही भएर म्यामले घर बनाउनु
बधाई बधाई, शुभकामना दिन
हजुर,
पऱ्यो।
चाहन्छु हामीलाई।
हामीले।
ल मलाई टिकटक बनाएको के यस्तो घुम्ने कुर्सीमा बसेर टक्क टिकटक
नातिकन अगाडि बढ्नु होला। ल ल, एउटाको फेरि यहाँ टिकटक घुम्ने कुर्सीमा बसेर टिकटक चाहियो तँलाई।
गर्छु होइन, म यस्तो गर्छु होइन।
उनी हो तिमी केही नजाने कुराहरू उसले भन्ने थियो, सोधेको भए।
अब हामी जाने,
बाई बाई, कहिले भेट्ने अब?
भेट्ने नि अब त। तँ नभेटे नि तेरो अफिसमा।
मलाई यहीँ आइज न भेट्नु, मलाई घिसार्न आइज।
त्यो चाहिँ भेट्न आइदिएन हामीलाई।
आउँछु नि म नि, 5 बजेपछि त फ्री हो म त।
यो कपाल कहाँ अलिक के जस्तो भयो।
नुहाइ छैन है गाउँबाट आएदेखि हेर्छ यी भ्याएकै छैन। यी आज हात खुट्टा धुने के अरे लुगा धुने यताउता गर्ने भनेर तेरो पानी त्यहाँ जम्मै देखेन।
कमेन्ट हानिदिइहाल्छु।
आमामामा छलेल बलेर भएर आमा म त्यो सफा गर्दाले गयो दिन।
ल ल गयो, ल हामी गयो, बाई,
हामी जान्छौँ अब माया, उठ।
Bye bye
tata, bye bye.
हकी गरौँ न। हकी गरेको ए ठाडो खिची त्यसो खिच।
आउँछ ल ल
बाई बाई, राम्रोसँग यता मान्छे यता चाहिँ bye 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 bye.
मभन्दा अगाडि। bye bye, राम्रोसँग जाऊ। होइन, फेरि फेरि भेट्ने हो के को बाई बाई र
अब के बाई नि हाई हो, अब त बाई पनि हामीलाई हाई हो, हाई हो, हाई हाई गर्ने है अब चाहिँ।
हाई हो अब त।
के हो, म गएको, बाई।
बाई, फेरि भेटौँला।
Okay bye,
by by.
ल बाई।
ल बाई। यो चाहिँ हाम्रो 12 वर्ष अगाडिको केही मेमोरिजहरू हो। हामी साथीहरू सबैको फोटो भिडियोहरू सबै राखेको छु।